धना राई हुनुहुन्छ, उहाँ पनि थुलुङ दुध
दिनुपर्ने हुन्छ। अब मूर्ति को
यसले गर्दा सम्पूर्ण दलहरूमा जहाँ जे भए तापनि।
चाहिने व्यक्ति उहाँको एउटा भिजन जो छ।
संस्थाको श्रम संस्कृति पार्टीको निम्ति चाहिँ अहिले गठन भइराखेको छ। सङ्गठन विस्तार गाउँ गाउँ, बस्ती बस्ती, गल्ली गल्ली, जिल्ला जिल्ला, ठाउँ ठाउँमा भइरहिराखेको छ। र त्यसै गरेर आजको सोलुखुम्बु जिल्ला दुधकोशी गाउँपालिका, थुलुङ दुधकोशी गाउँपालिका मुक्ली सोलुखुम्बु निवासी हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरू हाम्रो मेयर हर्क साम्पाङको हरेक अभियानहरूमा र जुन दिनदेखि उहाँले अभियान सुरु गर्नुभयो, जुन दिनदेखि चाहिँ उहाँले चाहिँ सहयोगको आह्वान गर्नुभयो, त्यहाँदेखि प्रत्येक प्रत्येक शीर्षकहरूमा, प्रत्येक प्रत्येक ठाउँहरूमा अब वृक्षारोपणदेखि लिएर अनि कोकाको पानीदेखि लिएर सुम्निमाको पारुहाङदेखि लिएर खाना खाजादेखि लिएर हरेक चाहिँ कि अब त्यस्ता खालको व्यक्तिलाई सहयोग हरेक कुनै एउटै पनि विधामा नछुटाइकन सहयोग गर्ने हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ। आदरणीय दाई मनु राई अनि भाउजू शोभना राई र उहाँकै भाइ हुनुहुन्छ दुर्गा राई, श्रीमती चन्द्र राई, उहाँहरूको चाहिँ यहाँ भतिज चाहिँ उद्धव राई सर हुनुहुन्छ। र त्यसै गरेर आजको उहाँहरूको चाहिँ थुलुङ दुधकोशी गाउँपालिकामा चाहिँ त्यहाँ चाहिँ वार्ड स्तरीय भेला गरेर र श्रमदान पनि त्यहाँ सुरु भइसकिसकेको छ। र त्यसै गरेर त्यहाँको निम्ति चाहिँ उहाँले 202 थान भेष चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यो भेष चाहिँ हाम्रा मेयर हर्क साम्पाङको बाहुलीबाट चाहिँ उहाँलाई हस्तान्तरण हुने के अरे हुनेछ। त्यसै गरेर मनु राई, शोभना राईबाट 77 पिस र दुर्गा राई, श्रीमती चन्द्र राईबाट 75 पिस र त्यसै गरेर धना राईबाट 50 पिस उहाँहरूको थुलुङ दुधकोशी गाउँपालिका मुक्ली सोलुखुम्बु हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। उहाँले जम्मा गरेर 202 थानको पैसा 70,700 एउटा भेषको चाहिँ अनि 350 पर्दो रहेछ। म आफ्नो चाहिँ एउटा बैशाखीको सहाराले हिँड्नु परेको कारणले गर्दाखेरि उहाँ चाहिँ के अरे घरमै आउनुभयो। घरमै आएर उहाँले चाहिँ अर्डर लिएर जानुभयो र हिजो बेलुका लिएर के अरे आउनुभयो। उहाँले चाहिँ मलाई दिएर जानुभएको छ र यो शुक्रबारसम्ममा चाहिँ मैले सोलु पठाइसक्नु पर्नेछ। र सर यो शनिबारको श्रमदानमा चाहिँ यो 202 वटा चाहिँ भेष लगाएर उहाँले चाहिँ सोलुखुम्बुमा चाहिँ उहाँहरूको यो प्रचार होइन काम सुरुवात भइसकिसकेको छ। तर म के अनुरोध गर्न चाहन्छु भने यो श्रम संस्कृति पार्टीको भेष लगाएर चाहिँ दुरुपयोग चाहिँ नगरिदिनु होला भनेर पनि म भन्न चाहन्छु होइन। अब यो भेष लगाएपछि चाहिँ म अब डन हुने खालको पनि कति मान्छेको अब होइन एउटा प्रवृत्ति हुन्छ, त्यस्तो चाहिँ कसैमा पनि कुनै जिल्लामा पनि कसैमा पनि नहोस् भनेर पनि भन्न चाहन्छु। र विशेष गरेर सोलुखुम्बु आफ्नो गाउँ, आफ्नो गृह जिल्ला, आफ्नो जन्मथलोलाई यति धेरै माया गर्नुभएको छैन। उहाँले त सबैभन्दा धेरै त धराने जनताको निम्ति, धरानको विकासको निम्ति र मेयर हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति उहाँहरूले चाहिँ सहयोग गर्दै आउनुभएको छ। उहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यसरी नै सधैँ तपाईँहरूको साथ सहयोग माया पाइरहँ। र अब यो भेष चाहिँ हाम्रो मेयरज्यूलाई हाम्रा हस्तान्तरण गरिदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। भाइ एकछिन ल्याउ त यहाँ, म यहाँ देखाउँछु। र ल एकछिन ल्याउ न। र उहाँहरू चाहिँ दुर्गा चन्द्र राई हुनुहुन्छ र यहाँनिर यहाँ हेर्नुहोला, उहाँहरूको नाम छ दुर्गा राई चन्द्र राई, थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु। त्यसै गरेर यहाँ धना राई हुनुहुन्छ, उहाँ पनि थुलुङ दुधकोशी गाउँपालिका।
सबैले सुन्नु त, सबैले पैसा तयारी गर्नु, सबैले पैसा तयारी गर्नु।
र अनि त्यसै गरेर थुलुङ दुधकोशी गाउँपालिकै उहाँले चाहिँ दुर्गा र चन्द्र राई र उहाँले तिनजनाले चाहिँ 202 थान चाहिँ भेष सोलुखुम्बुको निम्ति चाहिँ सौजन्य गर्नुभएको छ। यो चाहिँ मेयरज्यूले हस्तान्तरण गरिदिन हुनको निम्ति म
ल यो त्यही त हौ, यो
ल हस्तान्तरण गरिदिन हुनको निम्ति सोलुखुम्बुको लागि यो चाहिँ।
सबैतिर सबैले छाप्न थाल्नु भएको छ, खुसी लाग्छ लाग्न चाहिँ।
र यसको केही स्ट्यान्डर्डहरू छ, त्यो स्ट्यान्डर्डहरू चाहिँ पालना गरिदिए हुन्थ्यो भन्ने पनि छ। तर ठिकै छ, कसले गरे हो।
मैले गरेको
यसलाई चाहिँ हाम्रो त्यो उसलाई भन्दाखेरि हुन्छ कि हाम्रो सत्य भाइहरूलाई यसमा
होइन, जहाँ चाहिँ हामीले थापिरहेछौँ त्यहीबाटै थापेको।
म्यासेजहरू यस्तोहरू हुन्छ होइन, म्यासेजहरू अलिकति यो ठिकै छ, तर एनिवेज होइन त्यो पनि हेर्नुपर्छ। र हाम्रो चाहिँ नि दुर्गा र चन्द्र राई हाम्रो
उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ है हाल चाहिँ।
सर र म्यामलाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो एकछिन थुलुङ दुधकोसी गाउँपालिका साेलुखुम्बु भन्नेलाई पठाइदिनु भएको रहेछ र यो मैले तपाईँलाई नै धन्यवाद के अरे हस्तान्तरण गरेँ है।
उहाँ सर चाहिँ उद्धव राई हुनुहुन्छ।
यादव प्रकाश राई।
ए याद
र त्यसै गरी चाहिँ नि धना राईबाट पनि हामीलाई अघि दिदीले विवरण भनिसक्नुभयो होला, मैले फेरि दोहोऱ्याइरहिनँ होइन। यो चाहिँ नि पठाइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को चाहिँ नि मनु र शोभाना राई लाई पनि धन्यवाद छ, यो चाहिँ नि पठाइदिनु भएको छ। यो चाहिँ अब थुलुङ दुधकोसी गापाकै लागि रहेछ होइन, 202 थान भन्ने चाहिँ आयो र विभिन्न साइजमा होला सायद होइन, एउटै मात्रै साइजमा त होइन होला।
जम्मा 202 थान छ हजुर, तिनवटा साइजमा छ।
धन्यवाद दिन चाहन्छु तिनैजना तिनैवटा समूहलाई। हामीले यो अहिले श्रमदानको टिसर्ट, श्रमदाताको टिसर्ट छापेर वितरण गर्दै आइराखेका छौँ र हाम्रो त्यो अभियान चलिराखेको छ। र धन्यवाद दिन चाहन्छु हाम्रो दिदीलाई, यता हाम्रो सरलाई लगायत सबैजना जो जतिले यो रिसिभ गर्ने कामहरू गर्नुभएको छ। दाजु तपाईँले पनि एकछिन धन्यवाद भन्नु होला, को कसले सहयोग गर्नुभएको छ। म चाहिँ अहिले नै सकिहाल्नु पऱ्यो भनेर होइन, मैले पहिला बोल्नु पऱ्यो।
ल ल यहाँ छोटो हाम्रो सरलाई चाहिँ केही दुई चार शब्द बोलिदिन के अनुरोध गर्छु।
मैले त्यही त यस्तो छ, म बोलिसक्छु त्यसपछि यहाँहरूले बोल्नु होला, मिडिया भइ नै हाल्छ होइन।
ल आउनुहोस् न।
एकछिन न दाइ, को हो दाता, को हुनुहुन्छ भन्नु, नाम भन्नु म सबैलाई।
यहाँ थुप्रै छ हजुर दाता। नाम क्याप्टेन परशुराम समाम्पे हो।
ओके, उहाँलाई धेरै धेरै धन्यवाद छ। एवं रीतले
अनि अर्को कीर्तिमान सम्पाङ राई उहाँ 3 लाख गर्नुभएको छ।
कीर्तिमान साम्पाङ राईलाई धेरै धेरै धन्यवाद छ। हजुर,
अनि सुनबहादुर गुरुङ र श्रीमती सुशीला गुरुङ,
सुनबहादुर गुरुङ र श्रीमती सुशीला गुरुङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
दिपकेन्द्र राई र श्रीमती लक्ष्मी देवी राई
उहाँ दिपकेन्द्र राई र लक्ष्मी देवी राईलाई पनि धन्यवाद छ,
भाइ, पूर्णहाङ राई र पुष्प राई।
उहाँहरूलाई पनि धन्यवाद छ।
अनि अर्को अन्तिममा हुनुहुन्छ बुबा हस्तबहादुर राई र आमा पञ्चमाया राई, झापा 87बाट।
हो हो हो, यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि सहयोग प्राप्त भएको छ। होइन एकछिन न, दाइले एकछिन बोल्नुहुन्छ कि म चाहिँ एकैचोटि बोलेर गइहाल्नु पऱ्यो भनेर क्या, अरू पनि मेरो काम छ। एकछिन न, हुन्छ, मैले चाहिँ मिडियामा धन्यवाद दिएको नि, अहिले डिटेल आइहाल्छ हजुर है। यो चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि माथि अब सबैलाई थाहा भएकै कुरा हो। अब हामी यो के भन्छ अरे मूर्तिकारहरूको एउटा गोष्ठी राख्ने प्लान मिलाउँदैछौँ। त्यस पछाडि त्यहाँ अब हामीले चाहिँ नि सबै कुराहरू सुरु गर्छौँ र अब कामहरू त्यहाँनिर धमाधम अब सुरु हुन्छ होइन। अस्ति हामीले शिलान्यास गरिसकेका छौँ, क्लियरेन्स भइसकेको छ त्यहाँ। अब त्यो डाँडा काट्ने अनि पत्रो पिलर लाउने के लाउने भन्ने बारेमा अब यो इन्जिनियरिङ सेक्सनको कामहरूमा हाम्रो प्लान हुँदैछ होइन। त्यसलाई अब डिपिक्ट गर्नु पर्यो है। यो खोलामा तार जाली बाँध्ने जस्तो सजिलो कुरा छैन। त्यसो भएको कारणले अब एकदम हाई टेक्निकल कुराहरू हामीले चाहिँ नि परामर्शहरू लिनुपर्ने हुन्छ। अब मूर्ति को मटेरियलको बारेमा कुराहरू हुनु पर्यो होइन, अब कस्तो मटेरियलको बनाउने भन्ने कुराहरू हुनु पर्यो, यावत कुराहरू। त्यसको लागि चाहिँ प्राविधिक जोडजममा यतिखेर हामी लागिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब यो विभिन्न कुरा चाहिँ भइराखेको कारणले अलिक व्यस्त, म चाहिँ एकदम व्यस्त भएको कारण तथापि हाम्रो प्राविधिक टोलीहरू होइन लाई चाहिँ मैले लाग्ने निर्देशन चाहिँ दिएको छु र त्यस्तो तरिकाले हाम्रै चाहिँ नि काम गरिराखेका छौँ। र अब यहाँ यो के कति सहयोग कसले गरेको भन्ने डिटेलमा चाहिँ अब दाजुले भन्नुहुन्छ। सम्पूर्ण सहयोगीहरूलाई हार्दिक तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु दुई हात जोडेर है त। मैले यति भने अब दाजुको पालो,
यहाँ बुढो मान्छे हात मिलाउनु।
अब गुरुले भन्नुभन्दा पहिला यता हाम्रो सरलाई म बिदा दिन चाहन्छु।
दत्त मामा,
हाम्रो सरलाई चाहिँ केही कुरा चाहिँ राखिदिन हुनको निम्ति विनम्र अनुरोध गरेँ।
दाजुको पालो है। एकछिन फोटो खिचिहाल्ने, यहाँ मेरो अलिक कामको कुराहरू छ नि त।
दत्त मामा,
धन्यवाद दिदी। अनि अब मैले पनि हिजो मात्र थाहा पाएँ, मेरो काकाहरू चाहिँ युकेमा हुने काकाहरू, मेरो साइला मामसाइले मनु प्रताप राई र शोभना राई र दुर्गाराम पाखन
यो समय
र भतिजी नै धना राईले चाहिँ यहाँ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको यो सम संस्कृति अभियानलाई सघाउनको लागि विभिन्न समयमा विभिन्न किसिमको सहयोगहरू गर्दै आउनुभएको रहेछ। त्यो कुरा पनि मैले उहाँबाट थाहा पाएँ। मैले त उहाँहरूको पोस्टहरू चाहिँ फेसबुकमा देखिरहेको हुन्छु, तर त्यसमा चाहिँ उहाँले चाहिँ उहाँलाई सपोर्ट गरेको देखेको थिएँ। तर आज चाहिँ मैले यो उहाँहरूको प्रतिनिधि भएर चाहिँ यो के भन्छ टिसर्ट सोलुखुम्बु दुधकोसी गाउँपालिका मुगलीमा हुने सम अभियानमा चाहिँ सम संस्कृति अभियानमा चाहिँ त्यहाँनिर आउनुहुनेहरूको लागि भनेर तयार गरिएको टिसर्ट रहेछ। यो चाहिँ मैले चाहिँ हाम्रो हर्क साम्पाङ मेयरबाट चाहिँ मैले के अरे मतलब उहाँले हस्तान्तरण गर्नुभयो। मैले चाहिँ यो चाहिँ अब यो अवसर पाएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। र म हाम्रो मेयरज्यूलाई उहाँको पार्टी सम संस्कृति पार्टी जुन किसिमको यसले स्थापना भयो, यो संस्कृति अभियान सम संस्कृति अभियानको रूपमा अगाडि बढेको थियो, अहिले पार्टीको रूपमा चाहिँ अगाडि बढिरहेछ। उहाँको यो सम संस्कृति अभियान पार्टी यो अभियान चाहिँ यसले चाहिँ मूर्त रूप पाओस्, म उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो अवसर जुराइदिनु भएकोमा हाम्रो शिव दिदीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र उहाँ अब म चाहिँ यति नै भन्न चाहन्छु है। धन्यवाद। हवस्।
धन्यवाद। अब हाम्रो गुरु हजुरलाई चाहिँ हजुरको पालो। अब तपाईँले नि तपाईँले कुन चाहिँ साइजको हुन्छ एउटा चाहिँ तपाईँले दिनु भन्नुभएको छ।
ल दिदी, हस्। ए हो।
हजुर,
अलिकति ढिलो गरेकोमा सबभन्दा प्रथम चाहिँ म सेवारो भन्न चाहन्छु है। सेवारो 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 भन्न चाहन्छु। र आज सरसै फेरि हामी पनि यो आउनु भएको छ, यता हाम्रो कीर्तिमान दाई आउनु भएको छ, उहाँहरूलाई मेरो फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो उता जहाँबाट आउनु भएको छ सबैलाई सेवारो भन्दै म अब यो के अरे वाचन गर्नु गइरहेको छु। वाचनमा हाम्रो एकजना भान्जा यता आउनुहोस्, तपाईँ यहाँ ल हजुर, भान्जा यता आउनुहोस्। उहाँको नाम चाहिँ विकास लिम्बू। उहाँ एकदम सच्चा इमान्दारी काम गर्ने हाम्रो विकास लिम्बू भान्जा हुनुहुन्छ। उहाँ चाहिँ धनकुटाको के अरे धनकुटे रोडको त्यो छेउछेउपट्टितिर त्यो पुरानो ट्राफिकको मासतिर चाहिँ एउटा सानो पसल खोलेर बस्नु भएको छ। तर उहाँको त्यो काम धन्दा छोडेर पनि समाजमा केही गर्नुपर्छ भन्ने उहाँको विचारले चाहिँ उहाँले चाहिँ एउटा डोनेसन लिएर आउनु भएको छ। उहाँको नाम हो। त्यो डोनेसनभन्दा अलिकति म कुरा गर्न चाहन्छु। उहाँले धेरै डोनेसनहरू के अरे ठाउँ ठाउँमा भन्नुभएको छ। अहिले म त्यो कुरा उहाँलाई बोल्न दिन चाहन्छु भन्दै अहिले के अरे क्याप्टेन परशुराम सम्माम्पे तथा लक्ष्मी, उहाँको श्रीमती लक्ष्मी मेयाङबो धरान हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ सुम्निमा पारुहाङको लागि 30,000 गर्नुभएको छ। उहाँलाई जोरदार तालीको साथमा म भन्न चाहन्छु। हजुर।
यो 30,000 भयो होइन। अनि त्यसपछि टिसर्टको लागि
अब त्यसको त्यो भयो। अब टी सर्टको लागि चाहिँ कति छ?
20,000
ल ठिक, 20,000।
पैसा ल्याउनु यता म समाइदिन्छु।
हजुर ल ल। अब यो के अरे 20,000 चाहिँ टी सर्टको लागि यो चाहिँ कहाँ पठाउनु पर्ने?
टिसर्टको लागि, यो भेषको लागि यो जनक 40 स्थान 20,000, 40 स्थान भेष होइन। जनकपुरमा चाहिँ 25वटा र प्रदेश नम्बर 7मा चाहिँ 14वटा र एक पिस चाहिँ स्वयं दाता परशुराम क्याप्टेन परशुराम सोमाम लिम्बूले राख्नुहुन्छ उहाँले चिनोको लागि है।
हजुर, 14वटा। ल हजुर, हुन्छ हजुर।
अनि अलरेडी त्यो फिल्ममा चाहिँ 50वटा चाहिँ गइसकेको छ रकम, तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँ सोध्नु पनि सक्नुहुन्छ।
हजुर हजुर
त्यहाँको इन्चार्ज को छ फिल्मको, प्रवीण चामलिङ, उहाँलाई फोन गरेर बुझ्न सक्नुहुन्छ।
हजुर
उहाँले पैसा पाइसक्नु भएको छ 50वटाको चाहिँ।
हजुर
अनि गरेर आज मामाले यो चाहिँ 40 थानको चाहिँ 20,000 रुपियाँ यो चाहिँ मामालाई दिँदैछु।
ल हजुर, thank you, धन्यवाद। ल हजुर, thank you.
अहिले 30,000 चाहिँ सुम्निमा पारुहाङको हो यो।
यो पनि समातिदिनु।
र अलरेडी त्यो मामा अस्तिको पनि छुट्यो होइन।
अब
ज्येष्ठ नागरिक पार्कलाई पनि हामीले 25,000 रुपियाँ त्यहाँ अब अस्ति दियौँ। र पर ढुङ्गे पार्क वडा नम्बर ढुङ्गे पार्कलाई पनि 15,000 रुपियाँ सानो रकम दियौँ। उहाँ दाता चाहिँ परशुराम समाधि लिम्बू नै हुनुहुन्छ, क्याप्टेन परशुराम समाधि।
धन्यवाद, धन्यवाद। अब यसै गरी यस सुम्निमा प्रतिष्ठानको लागि निर्माणको लागि सहयोगदाता हुनुहुन्छ कीर्तिमान सम्पाङ राई र राई अनि उहाँको श्रीमती दिलकुमारी राई। यहाँ चाहिँ यस्तो गरेर विभाजन भएको छ कि कीर्तिमान सम्पाङ राईले 1 लाख उहाँको नाममा, अनि दिलकुमारी राईको नाममा 1 लाख र स्वर्गीय बाबा जगबहादुर सम्पाङ राई र स्वर्गीय आमा लक्ष्मी शोभा चामलिङ राईको नाममा 1 लाख, दुईजनाको 1 लाख र जम्मा रु 3 लाख गर्नुभएको छ। उहाँहरूको पुरानो गाउँ खोटाङ केपिलासगढी 10 पाथेबा, हाल धरान 18 भनेर उहाँले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। हजुर, ल जोरदार ताली हजुर। ल यो चाहिँ यसरी उता देखाउनुहोस्, उता यसरी हो, यसरी यो चाहिँ यता।
है 3 लाख। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद। र यसै गरी दाता हुनुहुन्छ सुनबहादुर गुरुङ र श्रीमती खुसी कला गुरुङ र जिताङ तान्द्रङ सेरा लमजुङ बस्ने, अहिले चाहिँ हाल युके साउथ ह्यारो बेलायतमा हुनुहुन्छ। उहाँले चाहिँ 52,500 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल ल ल, thank you. र यसै गरी दाता हुनुहुन्छ दिप केन्द्र राई र श्रीमती लक्ष्मी देवी राई, सिलिचुङ गाउँपालिका 5 याफू, अनि हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूको आमा बाउ स्वर्गीय केशर सिंह राई र स्वर्गीय आमा खलासी माया राई, खलासी राईको स्मृतिमा 1,07,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। छोरी रोजो मेरी राई र छोरा रोनिस राई, धरान 8/58 सीताटोल र उहाँले गर्नुभएको छ 1,00,500 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। 1,00,500 उहाँले पनि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ मैले जस एउटा ब्रिजको पुलको रूपमा मात्रै काम गरेको हो। उहाँहरू युके हुनुहुन्छ र म यहाँ आएको थाहा पाएपछि उहाँहरूले हिजो मात्रै पठाउनु भएको हो र अहिले हस्तान्तरण गर्यो।
हजुर हजुर, ए अँ हजुर
यो चाहिँ उहाँलाई पुर्याइदिन्छु।
यसै गरी के अरे बुबा हस्तबहादुर राई, आमा पञ्चमाया राई, झापा शिव 87 2बाट 1 लाख रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। गुरुजी ल सेवारो। हजुरको आर्मी नम्बर
मेरो आर्मी नम्बर 21153748, राइफलम्यान हर्षबहादुर।
3748 राइफलम्यान। हजुर ल हजुर, धन्यवाद हस्तबहादुर राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कुरो त्यतिकै नटुङ्ग्यौँ। हजुरले पनि दुई शब्द बोलिदिन भन्न म अनुरोध गर्दछु।
म मेरो जन्मस्थल चाहिँ सङ्खुवासभा चिचिले नगरपालिका हो।
ल हजुर, केही छ
अनि अहिले मेरो बसोबास चाहिँ यता झापा नगर 87 नगरपालिका वार्ड नम्बर 2 ए 6 7 मा बसोबास छु। तर म युकेमा गएको अहिले 10 वर्ष पुग्यो। अनि 10 वर्ष पुगेर आज म छुट्टी 4 हप्ताको आएको थिएँ। यसमा मैले यो सुचारू गर्नुको लागि, यो पारुहाङको लागि, सुम्निमाको लागि म आज यहाँ हाजिरा भएको छु। अनि अब 25 तारिक चाहिँ म युके फेरि फर्कनेछु। धन्यवाद हजुरदेखि।
ल यता हजुर पनि दुई शब्द बोलिदिनुहोस् न, सबै बोल्नु न।
हाल धरान 18 यही नै।
ल बोल्ने
र अहिले यो एउटा सानो सहयोग गर्नु पाउँदाखेरि बडा आफूलाई पनि गौरवान्वित छु लाग्छ मलाई आफूलाई। किन भन्दाखेरि अहिलेसम्म जुन पार्टीहरूले जुन जुन जे काम गरे नि, यदि योभन्दा पहिला पनि यस्तै इमान्दारी तरिकाले यो देशको लागि यदि पार्टीहरूले काम गरेको भएदेखि यस्तो सहयोगी हातहरू थुप्रै हुन्थ्यो होला, होइन? अझै पनि उहाँहरू सचिने बेला छ। हाम्रो अनुरोध छ, देशलाई नबिगारौँ, सपारौँ सब मिलेर, एक थुकी सुकी सब थुकी नदी। यदि अरू कोही हर्क साम्पाङ जस्तो आएर उहाँभन्दा धेरै भिजन लिएर कोही आउँछन् भने हामी उहाँहरूले पनि यस्तै सहयोग गर्न हामी तयार पर्छौँ। त्यसले गर्दा सम्पूर्ण दलहरूमा जहाँ जे भए तापनि जसले यो देशको नेतृत्व गर्छु भन्दै हुनुहुन्छ उहाँहरूले होइन इमान्दारी तरिकाले देशको लागि काम गर्नुहोस्। हामी अनुरोध गर्न चाहन्छौँ, हामी सहयोग गर्न चाहन्छौँ। सहयोग गर्छ जनताले, यदि इमान्दारी छ भने जसले पनि सहयोग गर्छ, यो भन्न म चाहन्छु। यसले गर्दाखेरि हामी सबैले मिलेर देशलाई नबिगारौँ, बनाऊ, नभत्काउँ। जति भत्क्यो भत्किन नदिउँ, भत्किसक्यो अब त्यसलाई बनाउनेतिर लागौँ भन्न म चाहन्छु। यहाँहरू सम्पूर्णले म अनुरोध गर्न चाहन्छु, जसले गर्दा हामी सबै मिलेर यदि बनायो भने देश बन्नु कुनै समय लाग्दैन, कुनै विदेशीको सहयोग लिनु पर्दैन। हामी एक एक रुपियाँ उठाउँदाखेरि पनि हामी यो देशलाई बनाउन सकिन्छ भन्ने हामीसँग एउटा कन्फिडेन्स आउँछ होइन। पैसाले होस्, बुद्धिले होस्, श्रमले होस्, तर भत्काउनतिर लाग्यो भने भत्किनु फेरि समय लाग्दैन। अर्काको आशले हामी यो देश बनाउन सक्दैन, आफ्नै बलबुत्ताले बनाउनु पर्छ भन्ने लाग्छ। यसले गर्दाखेरि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले कुना काप्चाबाट संसारबाट हेरिराख्नु सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनी तथा दिदीभाइ दाजुभाइ आमा बुवा सम्पूर्णले हेरिराख्नु भएको छ। उहाँहरूले देशको माया गर्नुभएकोले देशको माया गर्नेले यो देशलाई अवश्य पनि सहयोग गर्छ भन्ने लाग्छ। यसले गर्दाखेरि म सानो एउटा सहयोग आज गर्नु पाउँदाखेरि मलाई आफ्नो देशलाई केही मैले कन्ट्रिब्युसन गर्नु पाएँ, मैले केही गर्नु पाएँ भन्ने आफूले भित्रदेखि नै सन्तुष्टि आफूलाई आउँछ। धन्यवाद यहाँहरूलाई।
यसै गरी
म दिपेन्द्र राई, मेरो पुर्ख्यौली जन्मथलो चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका वडा नम्बर 5 याफू हो र मेरो पछिल्लो मेरो बसोबास चाहिँ धरान 15 र हालमा चाहिँ युकेमा बसोबास छ मेरो। र मैले भन्नु खोजेको अथवा मैले मेरो धारणा मात्रै अलिकति भन्न चाहन्छु। हाम्रो मेयर साहब जो हुनुहुन्छ उहाँको सङ्घर्षको सुरुवाती दिनहरूमा म पनि जोडिएको थिएँ र मैले करिब 2018देखि 2021सम्मको उहाँको जुन सङ्घर्षको यात्रामा म पनि थिएँ र 2021मा बल्ल म युके गएर चाहिँ म अलिकति टाढिएँ, तर लास्ट इयर उहाँ आउनु हुँदाखेरि हाम्रो भेटघाट पनि भएको थियो। र आज मैले सहयोग किन गरिरहेको छु भन्दाखेरि मेरो स्वर्गीय मातापिताको नाममा त एउटा शीर्षक मात्रै हो, तर एउटा देशमा चाहिने व्यक्ति उहाँको एउटा भिजन जो छ त्यो भनेको सारा नेपालीको लागि चाहिँ चाहिने भएकोले र हाम्रो देशको विकासको लागि यस्तो खालको भिजन चाहिँ भिजनको आवश्यकता परेको हुँदाले मैले सहयोग गरेको हो। र अर्को कुरा चाहिँ के छ भने जुन टिसर्टको कुराहरू छ, मलाई युकेबाट पनि स्पोन्सर गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ र तर त्यहाँको प्रक्रिया चाहिँ के हो भन्ने कुरा चाहिँ सोधेर आउनु है भनेर चाहिँ उहाँहरूले भन्नुभएकोले गर्दाखेरि मैले अब यहाँ विशेष व्यक्तिको हुनुहुन्छ उहाँलाई म भेट्न चाहन्छु अब आज भोलि कहिलेसम्म। त्यस्तै गरेर आज हाम्रो मेयर साहबको सुरुवाती दिनको सङ्घर्षहरू हेर्दा र आज यो ठाउँमा उहाँ पुग्नु हुँदाखेरि आज हामी हिजो आज नजोडे पनि हिजो हामी जोडिएको थियौँ र आज उहाँको अवस्था हेर्दाखेरि गर्वले छाती फुलिएको छ। र उहाँको जुन यो यात्रा छ, यो यात्रामा म लगायत मैले जति पनि चिने जानेका साथीभाइ र उहाँको भिजनसँग सम्बन्धित जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मन पराउने व्यक्तित्वहरू हुनुहुन्छ, देशसँग जोडेर अगाडि बढौँ। के भन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँ हामीले कुनै पनि जातीयता कुरा नगरेर देशलाई हेरेर, आफ्नो माटोलाई हेरेर, आफ्नो भावी सन्ततिहरूको भविष्यलाई हेरेर, देशको जुन भविष्यलाई हेरेर हामी अगाडि बढौँ। हाम्रो मेयर साहबको जुन भिजनलाई हामीले पछ्याएर अगाडि बढौँ भन्ने म यति भन्न चाहन्छु। हस्, नमस्ते सबैलाई, जय माटो, जय प्रेम।
अन्तिममा म के भन्न चाहन्छु, आज सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति करोडौँ करोडौँ सबैले सहयोग गर्नुभएको छ। तपाईँहरूको इतिहासमा नाम लेखिनेछ। सुम्निमा र पारुहाङको भित्ता भित्ता कण कणमा तपाईँहरूको जुन खुन पसिना तपाईँले सहयोग गर्नुभएको हुनेछ, हामी सम्झिरहनेछौँ।
जुन मेयर हर्क साम्पाङको कामलाई सफल बनाउनको निम्ति हामी पनि लागि परेका छौँ, हाम्रा मिडिया भाइ बहिनीहरू लागि पर्नु भएको छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई फेरि पनि देश विदेशबाट हेरिराख्नुहुने हाम्रा सम्पूर्ण शुभचिन्तकहरूप्रति चाहिँ म शिवनानाको तर्फबाट यहाँलाई चाहिँ न्यानो अभिवादन, साथै सुम्निमा र पारुहाङ साल्पा सिलिचोङले तपाईँले सधैँ यसरी नै छेन्बीहरू लक्ष्मीहरूले चाहिँ बास गरिरहोस्, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना भन्दै तपाईँले फेरि पनि धन्यवाद दिँदै यो चाहिँ हाम्रो सुम्निमा पारुहाङको खाता टक्कैसँगले जान्छ। यो हजुरलाई चाहिँ मैले चाहिँ यसरी हस्तान्तरण।